वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
लै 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 मेरी छोरी खै। हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्।
हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्।
कापी कलम बोकेर स्कुल जाऊ है छोरी।
जान्न बाबा जान्न म चक्लेट किनिदिनुहोस्।
कापी कलम बोकेर स्कुल जाऊ है छोरी।
जान्न बाबा जान्न म चक्लेट किनिदिनुहोस्।
तारा बाजी लै लै मामा आए घोडा। तारा बाजी लै लै मामा आए घोडा।
हजुर अब चुप लागि बस्दा कस्तो होला। हजुर अब चुप लागि बस्दा कस्तो होला।
मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न। मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न।
हजुर हुमा गरिदिनु म त छुँदै छुन्न। हजुर हुमा गरिदिनु म त छुँदै छुन्न।
छुच्ची छोरी मेरी, संसारकै प्यारी छौ छुच्ची छोरी मेरी।
नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि, नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि।
तिमी नै हौ जिन्दगी, तिमी नै सहारा, तिमी नै हौ जिन्दगी, तिमी नै सहारा।
नरुनु बाबा हजुर जम्ला म कहाँ र, नरुनु बाबा हजुर जम्ला म कहाँ र।
छोरी तिम्रो खुसीमा संसार पाएँ मैले,
हजुरकै काखमा निदाउन पाउँदैले,
छोरी तिम्रो खुसीमा संसार पाएँ मैले।
हजुरकै काखमा निदाउन पाउँदैले।
तिमी नै हौ जिन्दगी, तिमी नै सहारा।
नरुनु बाबा हजुर जम्ला म कहाँ।
महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
नानी रुमाल के गर्ने?
यिनीहरू।
शक्तिमा हरि हरि बोल। यो मन भक्तिमा बाँच्न पाऊ प्रभुकै शक्तिमा हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ प्रभु नाम नै रहेछ अनमोल। हरे मन लाग्छ तर्नलाई पार, आनन्द छ प्रभुको संसार हरि हरि बोल। तर्नलाई पार आनन्द छ प्रभुको संसार हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। हरे उमेर छँदा घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि हरि हरि बोल। घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। हे बाँचुन्जेली मोटो र घाटो, मरेपछि सबै नै माटो हरि हरि बोल। मोटो र घाटो मरेपछि सबै नै माटो हरि।
गायत्री स्वाहा इदं गायत्री नमः। ओम नमः संभवाय च मयो भवाय च नमः शङ्कराय च नमः शिवाय च नमः गोष्ठदेवाय स्वाहा इदं गोष्ठदेवाय नमः। क्षेत्रपालाय स्वाहा इदं क्षेत्रपालाय नमः। स्वाहा इदं इन्द्रलोकपालाय नमः। ओम राजानं नमः। नक्षत्रियभ्यो स्वाहा नक्षत्रियभ्यो स्वाहा। ओम
बाबु अलि पछाडि जाऊ। पहिला यसमा
के के ल्याउने भन्दा केरा र स्याउ अङ्गुर लिएर आउनु भन्छ। एकछिन
सर तपाईँ अलि उतै जानु त।
यहाँ भएन भने त हिँड्दै आयो हामी त। अर्को जोडलाई नि त होइन। त्यति त भन्नु पऱ्यो
दुईजना त आउनु पर्यो नि त, सामान त भेटेसम्म हो, यतिको टाइट हो।
त्यति भन्नु पऱ्यो।
प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी, श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे हरे कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि हरि सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि बोल।
खै त राजकुमार दाउ त।
हल्को भयो क्या बराबर आएको हो। भेटाइदिएँ मैले।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 हे शङ्कर भोले बम बम बम।
गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। हे तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम।
हजुर लिएर जान सक्नुहुन्छ त? धनुराज धरणी केतु अरिष्ट
बहिनी बहिनी
है।
जाऊ जाऊ।
ओम नमो भगवते वासुदेवाय। लक्ष्मीनारायण भगवानको, लक्ष्मीपति महिमाको, साम्ब सदा शिवजीको, सूर्यादि नवग्रहहरूको, समस्त पितृगणहरूको, समस्त पितृपत्नीहरूको, जनता जनार्दनको। ओम हर हर ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय। ओम नमो भगवते नमः शिवाय। नमः शिवाय नमः शिवाय। ओम नमो भगवते नमः शिवाय।
हरि हरि
अब आरती हवन कहाँ पुग्यो? अब कुराले पानी, कुराले पानी पुऱ्याउने बुझ्नुभयो? घरका कुराले कुराले पुग्ने कुराले घरका देवता पानी गन्ती गरेर दिने हो कि चासोले दिने? चासोले बागवती त भयो, कुराले सकेपछि सक्यो भनेको है। आफ्नो घरका कुलाले मात्रै सम्झिनु पऱ्यो, घरका मानेका देवता सबैले सम्झिने। सकेपछि सक्यो भन्ने।
Com.
Yes, let me.
Lakshminarayan भगवानको प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वैदिक सनातन धर्मावलम्बी हामी वेदका अनुयायीहरू, हामीले आफूले वेद मान्छौँ, उपनिषदहरू मान्छौँ र हामी वैदिक सनातन धर्मका अनुयायीहरू हौँ। जन्मदेखि लिएर गएर अन्तिमसम्मको कर्मलाई षोड कर्म भन्छ। षोड कर्म अन्तर्गतका गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म इत्यादि गरेर नामकरण अनि चूडाकर्म, अन्नप्राशन, चूडाकर्म षोड कर्म अन्तर्गतका पर्छ। अब षोड कर्महरू हामीले कतिवटा गऱ्यौँ, मैले यो बाटोमा हिँडेको रहेछु भन्ने कुरो बल्ल बोध हुन्छ। तसर्थ आज हाम्रो चाहिँ टङ्क प्रसादको विशेष गरेर हाम्रा चाहिँ देवेन्द्रको चाहिँ जेठी छोरीको छोरा टङ्क प्रसादको आज चूडाकर्म, उपनयन, वेदारम्भ, सभावर्तन चारवटा कर्म भएको छ। त्यो सँगसँगै महान कर्म लक्ष्यप्रति पनि प्रज्वलन गरियो। त्यो सँगसँगै नातिनीको गुन्यो चोली गर्ने त्यो के प्रदान गर्ने काम पनि भएको छ। तसर्थ अब यहाँ के भने व्रतबन्ध गरेपछि कुमारले गर्नुपर्ने र परिवारले गर्नुपर्ने भूमिका के हो, कर्म र कर्तव्य के हो भन्नेको बारेमा के बोध हुने भएको हुनाले यो चाहिँ देशान्तर कथा भनेर सुन्ने प्रचलन छ। तसर्थ उपनयन भन्छ। अब उपनयन सफल कर्म गर्ने भएको हुनाले चूडाकर्म सँगसँगै उपनयन र चाहिँ वेदारम्भ र समावर्तन कर्म गर्नुपर्छ। आफ्ना चाहिँ जो कि भक्तहरूलाई भन्नुहुन्छ चेलालाई अब व्रतबन्ध गर्नको लागि कहिले गरिन्छ भन्दा गर्भाष्टमी टमे वापी व्रतबन्धे कृते द्विजः मातरम पितरम नत्वा गतो देशान्तरम गतः। र व्रतबन्ध गर्नलाई सबभन्दा उत्तम कहिले भन्दा 8 वर्षमा, 7 वर्ष या 8 वर्ष
कसैले त आठमा नगर्नु भन्छ।
यहाँ भनिरहेको छ। तसर्थ व्रतबन्ध गर्ने गर्भदेखि अथवा जन्मदेखि 8 वर्षमा गर्ने। अब त्यो चाहिँ भ्याउँदै भ्याइएन भने 11 वर्षभित्र व्रतबन्ध गर्ने। त्यो व्रतबन्ध नगरेको दोष मातापिताले भोग्नुपर्छ, कुमारले होइन, मातापितालाई लाग्छ दोष। तसर्थ व्रतबन्ध गर्नको लागि त्यति ज्ञानी हुन्छ कि व्रतबन्ध गरेपछि उसलाई भित्रको आँखा खुल्ने भएको हुनाले उसले व्रतबन्ध गर्न साथ, उपनयन गर्न साथ, योग्यपै धारण गर्न साथ अनि अब म योग्य गुरुको खोजीमा जान्छु, जो कि गु भनेको अन्धकार, रु भनेको प्रकाश, यस्तो गुरु चाहिन्छ कि जो कि वेदान्त होस् अथवा चाहिँ शास्त्रज्ञ होस्, जानेको होस्। भोलि केही कुरा आफूले समस्या पर्दा पनि गुरुदेव यो भनेको कुरो के हो, मैले मेसो पाइनँ भन्दाखेरि यो हो बाबु भनेर त्यो समस्या हल गर्न सक्ने गुरु होस्। र त्यस्तैसँग जो कि बोलेको चाहिँ ब्रह्म अस्त्र जस्तै चाहिँ वाक्य सिद्धि भएको गुरु होस्, बोलेको कुरो फरक नपर्ने खालको गुरु होस् र बोलेको कुरो सिद्धि हुने खालको गुरु होस्, त्यस्तो गुरु प्राप्त हुन सक्यो भन्दा ठुलो अहोभाग्य। तसर्थ गुरुले प्रत्येक दिन गायत्री जप्न पर्यो, त्यस्तो गुरु चाहिन्छ। र तसर्थ अब गुरु बनाउनको लागि मैले योग्य चाहिँ गुरु चाहिन्छ मलाई, मातापिता मलाई चाहिँ योग्य गुरु बनाउनको लागि चाहिँ हजुरले छोडिदिनुहोस् भन्छ। छोराले के भन्छ भने शृणु मातृमयोक्तम, धुरन्धर गुरुहरू भएको ठाउँ जान्छु र मैले आफ्नो जीवनको बारेमा मैले विद्या आर्जन गर्छु, मलाई चाहिँ जान दिनुहोस् माताजी भनेर आमासँग विदा माग्छन्, खोज्छन्। त्यत्रैव सारा यदि एउटा दुई खुट्टाको पारे मनुष्य भए तापनि त्यो चाहिँ पुच्छर रहितको पशु मानिन्छ। विद्वान गुरुहरू हुनुहुन्छ अरे, म त्यहाँ जान्छु भन्छ विद्या आर्जन गर्नको लागि। विद्या सङ्ग्रहणम कृत्वा ह्यागमिष्य पुनर्गृहम, हे आमा म चाहिँ विद्या आर्जन गरिसकेपछि पुनः फेरि फर्केर हजुरको सेवा गर्न आउँछु भन्छ छोराले। सेवा गर्नको लागि पनि विवेक चाहियो नि। आमा मातापिताको सेवा चाहिँ विवेक नभएको सन्तानले गर्न सक्दैन। अब अहिलेको सन्तानलाई चाहिँ शिक्षा मात्रै दिएको छ, विद्या दिएको छैन। र अहिलेको सन्तानले के गर्छ भन्दा चाँडै उठ्यो भने बिहान 8 बजे उठ्छ, चाँडै उठ्यो भने उठेपछि फेरि मोबाइल चलाउँछ, 9 बजे नभए बाहिर निक्लिँदैन।
ट्याङ्की भरियो।
तसर्थ
कहाँ?
म पिताले भन्नुहुन्छ कि बालो तिमी मया पुत्र पालितम कष्ट छ सदा वृद्धावस्थामा पुत्र तम पालन कुरु। तिमी पढ्न जान्छौ त भन्छौ बाबु, हामीलाई अब बुढेसकाल लाग्न थालिसक्यो, तिमी गएपछि हाम्रो सेवा कसले गर्छ? हाम्रो सेवा गर्ने कर्तव्य नि। अब तिमी म बाहिर गएपछि धेरै तीर्थहरूको स्नान पनि गर्छु, धेरै विद्वान गुरुहरूको सङ्गत पनि गर्छु र गुरुहरूको सेवा पनि गर्छु, तीर्थको सेवा पनि गर्छु। अनि त्यसपछि म चाहिँ आफ्नो एउटा कर्तव्यनिष्ठ कर्तव्यवान बनेर कर्मनिष्ठ व्यक्तित्व बनेर म चाहिँ फेरि फर्केर तपाईँको सेवा गर्न आउनेछु। आगमिष्य तथा मैले फेरि भन्नुहुन्छ कि देशान्तर महादुःखम महाघोरम च दारुण। भोकायो होला जस्तो लाग्छ उठ्ने बित्तिकै, होइन? अबेला उठेको छ, उही भोकायो होला भने खानेकुरा रेडी बनाएर राखिदिएको छु मैले। तर त्यस्तो बाहिर हुँदैन। सुनाले हेर बाबु, तिमी बाहिर जाने कुरा नगर, किनभने चाहिँ जाडोमा शीतमा बस्नुपर्छ, भनेको बेला खान पाइँदैन, भनेको बेला लाउन पाउँदैन। फेरि पिताजीले भन्नुहुन्छ कि बाहिर जाँदाखेरि कन्दमूल आहार गर्नुपर्छ, भुइँमा सुत्नुपर्छ, अत्यन्त दुःख र कष्ट हुन्छ र बाहिर गएर पढ्ने भनेको कुरो सहिलो छैन। तसर्थ वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुखः। बाहिर गएपछि दुःख हुन्छ, घरमै बस बाबु, घरमै बसेर विद्या आर्जन गर। गएपछि बल्ल छोरालाई सजाउने भनेको, छोरालाई बनाउने भनेको अर्काले हो, आफ्नो मातापिताले बनाउन सकिँदैन। किनभने माया लाग्छ जतिखेर पनि, भोगायो भन्यो, दुःख पायो भन्यो, कष्ट भयो त्यसलाई भन्यो, त्यसलाई दुःख भएको मात्रै देख्छ मातापिताले, त्यसलाई दुःख कष्ट गर्दै गर्दैन। तसर्थ अर्काले के गर्छ भन्दा यति नगरे हुन्छ तैँले, यति नगरे खानै पाउनुहोस् भनेर सजाय गरेर नै कारवाही गर्छ। भने बेला खान पनि पाइनँ, कति गाह्रो कष्ट छ मैले हुर्काएँ, तिमीले छोडै जाने कुरा गर्छौ भन्दा उता छोराले भन्छ कि त्यही भएर मातापिता मैले के भन्दा यहाँ बसेर मेरो ज्ञान आउँदैन, किन यहाँ बसेर आमाबाबुको मायाले के भन्छ बेलुका बिहान बेलुका 12 बजीसम्म 1 बजीसम्म ज्ञान हेरेर बस्यो। 4 बजे उठ्यो भने त्यस बेला चाहिँ जग्गा आफ्नो नित्य कर्म गर्न सक्छ, स्वस्थ बन्न सक्छ र सबै कुरालाई उसले चाहिँ आफ्नो चाहिँ कर्महरू गर्न सक्छ। तसर्थ छोराको लागि छोराले गर्नुपर्ने कर्तव्य के त भन्दा जो कि बेलुका चाँडै सुत्नु, सकभर बेलुका के गर्नु भन्दा जसरी चराचुरुङ्गीहरू बास बसेपछि ऊ घरमा आएर बास बस्ने काम गरोस्, अबेलासम्म बाहिर नबसोस् र घरमा आएर समयमा खानपिन गरोस् र समयमा खानपिन गरेर मातापितालाई सँग दिनभरि के भयो कसो भयो मातापिता आफ्नो कुराहरू भनोस्। म दिनभरि यसो गरेँ, धेरै बिग्रिसकेको छ समाज, के भन्दा महत्त्वाकाङ्क्षी भयो, खान र लाउन मात्रै, खानको लागि जति पनि गर्छ, लाउनको लागि जे पनि गर्छ, तर आफ्नो कर्तव्य कुनै पनि पुरा गर्दैन, आफ्नो कर्तव्यको थाहा छैन भन्दा दिन्छ। अहिलेको समाज त्यो छैन। हुनाले जिउँदैमा गर्नु पर्यो नि सेवा, जिउँदैमा आफूले सक्दो सेवा गर्नु, मातापिताको सेवा गर्नु। र तिमीलाई गर्भमा हुँदा कति दुःखसँग, कति कष्टसँग मैले, कति गाह्रोसँग मैले राखेँ, जन्माउँदा त्यस्तै गाह्रो, हुर्काउने बेला त्यस्तै गाह्रो, राति सु गर्थ्यौ, त्यो सु गरेको कपडामा चिसोमा सुत्थेँ, तिमीलाई ओभाना सुताउँथेँ, तर त्यो कुरा आज बिर्स्यौ तिमीले, त्यसै हुर्केको भन्ठानेका छौ। र हुन पनि सानैदेखि बिहान जो कि बाल्यकालदेखि नै सँगै राखेर बेलुका आमाले कुनै दिन कथा सुनाइन्, बाबाले कुनै दिन कथा सुनाउनु भयो, हाम्रो भगवान्ले यसो गरेको थियो भने सुनाइएको छ, भगवान् रामले यसो गरेको थियो। लगाइदिनु। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय लय त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा बरसाहु प्रेम सुधा बरसाहु शरण पर्यौ हामी जय जगदीश। अलिक जोरसँग भवानी भारत मे अनुसविरको सर्वनुसताए आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजा बहुलां मे करो तन्नं पयोरेत्वग्नां अरार्थिकं सौवर्णे मणिसन्दरङ्गचिते पात्रे घृतं पायसं।
भक्षं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभोषे गुरो। पत्रं चामरयुगं व्यजनकं चादर्शकं निर्मलं वीणा भेरिमृदङ्गकाहलकला गीतं च नित्यं तदा साष्टाङ्गं प्रणमामि। वन्दे दिम्मापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनामतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता प्रणतोऽखिलस्य प्रसीद विश्वेश्वरि प्रवश जातां त्वामर्दास परिपालय देवी त्वं। दुर्गे स्मृता हर्षे प्रीतिमशेषतां दोषोऽर्थ स्मृता नमामि तं प्राञ्जलिराञ्जनेयं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। विघ्नहर्ता गणेश जी को जय, महाकाली महालक्ष्मी माता भगवती की जय, गायत्री माता की जय, ब्रह्मा विष्णु महेश।
अच्युतं केशवं रामनारायणम्, अच्युतं केशवं रामनारायणं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकी नायकं रामचन्द्रं भजे, जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवम्, अच्युतं केशवं सत्यभामाधवं, माधवं श्रीधरं राधिकाराधितं, माधवं श्रीधरं राधिकाराधितम्, इन्दिरामन्दिरं चेतसा सुन्दरम्, इन्दिरामन्दिरं चेतसा सुन्दरं, देवकी नन्दनं नन्दजं सन्ददे, देवकी नन्दनं नन्दजं सन्ददे। विष्णवे जिष्णवे शङ्खिने चक्रिणे, विष्णवे जिष्णवे शङ्खिने चक्रिणे, रुक्मिणी रागिणे जानकी जानये, रुक्मिणी रागिणे जानकी जानये, वल्लभी वल्लभाय अर्चिताय आत्मने, वल्लभी वल्लभाय अर्चिताय आत्मने, कंसवे कंसिने वंशिने ते नमः, कंसवे ध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण, कृष्ण गोविन्द हे राम नारायण, श्रीपते वासुदेव।
छैन मायाले जोवन साटेको। फुल राम्रो लालु पातेको छ छैन मायाले जोवन साटेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
जोडी सुगा जोडी ढोकुरा एक्लै यो जिन्दगी लुखुर लुखुर। जोडी सुगा जोडी ढोकुरा एक्लै यो जिन्दगी लुखुर लुखुर। कश्मीरे पछ्यौरी दार्जिलिङको दिल लामसैला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसैला पिरती दुई दिन बाँचुन्जेल। लामसैला पिरती दुई दिन बाँचुन्जेल।
चिसो पानी धारा पानीको साटिदेऊ सम्झना जिन्दगानीको। चिसो पानी धारा पानीको साटिदेऊ सम्झना जिन्दगानीको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
दिउँ कि मुटु खोल्ने तिमीलाई लाखौँ लाख मायाको झोली तिमीलाई। दिउँ कि मुटु खोल्ने तिमीलाई लाखौँ लाख मायाको झोली तिमीलाई। कश्मीरे पछ्यौरी दार्जिलिङको दिल लामसैला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसैला पिरती दुई दिन बाँचुन्जेल। लामसैला पिरती दुई दिन बाँचुन्जेल।
काँडाले पाउ छुनै नदिम्ला, रिसाउनै नदिम्ला, रुनै नदिम्ला। काँडाले पाउ।